घरमै रहेछ त अन्त केटो। हेलो, नमस्ते एन्ड सेवारो, र तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। त आज चाहिँ पानी पर्दैछ, पानी पर्दै रोकिँदै, पानी पर्दै रोकिँदै हुँदैछ नि त, बोरिङ भइरहेछ। गरन्डल निकै फलिरहेको छ नि त, यसपालि निकै फलेको छ भनौँ न। खास चाहिँ यहाँ चाहिँ होइन कि यहाँ माथिबाट सार्छ हौ, यसको खास चाहिँ यहाँ छ नि त, फेद चाहिँ हो। अब यो साल चाहिँ यो आडुचाले मजाले फलेको थियो नि त है, तर राम्रोसँगले पाक्नु नदिई अब बाँदरले नै सकाइदियो भनौँ न। दिन पनि हरेसै लाग्दो भइरहेको छ। र यहाँ चाहिँ छ है छोइकी लजाल्ने झार, टच मी not plant है। तपाईँहरूलाई थाहा भएको कुरा हो, यो बरिझार भन्ने चिन्छौँ त हामीले। अलिकति सानो भएर होला, अलिक लजाउँदैन रहेछ नि त्यो चाहिँ हतपत।
पता लगा लिया, सब कुछ पता लगा लिया मैंने अपने दिमाग का इस्तेमाल करके सब कुछ पता।
यो फलले पनि अब फल्दैछ है, पाकेपछि त मिठो हुन्छ यो। हुन त यो फलको नाम त मलाई थाहा छैन, अब तपाईँहरूलाई कसैलाई थाहा छ भने चाहिँ अब कमेन्टमा लेखिदिनुहोस् न यसको नाम के हो भनेर है। यो चाहिँ हो ब्ल्याक रोज, आसदारकोबाट लिएको, सर्नु त सरेछ मजाले नै। र यहाँ चाहिँ छ अस्ति खोला जाँदा मन्दिप साथीहरूकोबाट लिएको वाइट रोजको है कटिङ, सर्नुपर्ने पनि। लाली साग अन्त चुचे टमाटर, फर्सी पनि रहेछ हुँदैछ। त यहाँ चाहिँ भइगयो गाभा। र यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँले, यहाँ दिपेन काले रोप्नुको फुलहरू है, मजाले रोप्नु भएको छ। नस्पति मजाले फलेको रहेछ यहाँ पनि, आज देख्दैछु। अस्ति सानो सानो थियो नि त, त्यो भएर देखिनु रहेछु है।
Oh my God! Wow!
मलाई चाहिँ अब के हो भने अब आजकल चाहिँ अब घरबाट निस्क्यो कि अब भिडियो बनाउनु मन लागिहाल्छ नि त। अन्त भन्दा पनि ससित अङ्कल पनि आउनु हुँदैछ कि तल एकछिन भेट्नुलाई। अब हामी चाहिँ एकछिन घुम्दै पल्लो गाउँ गएको नि त। अन्त मैले चाहिँ अघि अङ्कललाई अघि नै निस्कौँ ल भनेर चाहिँ निस्केको, म पनि खासमा अगाडि नै निस्केको थिएँ नि त। तर मेरो चाहिँ अब अलिक एकछिन घर जाने काम पऱ्यो नि त, सामानै बिर्सिरहेको छु भनौँ न, लिपस्टिक थियो नि जुन चाहिँ अब त्यही भएर अब अङ्कल चाहिँ रिसिनु भयो होला जस्तो लाग्दैछ। योबाट चाहिँ हतपत चाहिँ मान्छे हिँड्दैन नि त, तर आज चाहिँ ढिलो हुन्छ भन्ने चाहिँ म योबाट झरेँ है, सर्टकट। हेलो अङ्कल, हे टेढीका भट्टिट। यहाँ छ हाम्रो रियाज भाइ, हेटेडीका भट्टिट भन्नेको अब उसकै हो नि त थेको। यहाँ हाम्रो
आउँछ छैन भतिजो चाहिँ।
हेत्तेरिका अङ्कल फेरि घर फर्किनु पऱ्यो नि त म त।
यो अङ्कल जानुभयो?
हजुर। पानी चाहिँ अब हल्का हल्का रोकिँदैछ। छप्रीले के को जोस चल्यो आज?
के को जोस देखायो यस्तो पानी झरीमा?
यस यस। सुन्तला है, चिचिला लाग्दो रहेछ। अब फलेपछि चाहिँ खान आउला जस्तो छ।
घरमै रहेछ त अन्त केटो।
र यहाँ चाहिँ भोकोटे हेर्न सक्नुहुन्छ है। तिमीले कुन चाहिँ फ्रुट भनेको?
यो चाहिँ तपाईँको आडुको बोट हो, आडु बगडाको। यस्तो टाइपको फलेको रहेछ। यहाँ चाहिँ काफी फल्दो रहेछ हौ, पाक्नु पाक्नु आँटेको रहेछ। यहाँ चाहिँ हाम्रो समित थेगिम, लु के भन्ने समित थेगिम?
तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है धुप्पी। यो चाहिँ तपाईँको भोटेहरूले प्रायः जस्तो युज गर्छ नि त सुकाएर धुपमा।
साङ है।
हुन्छ, अब अरू भन्ने केही छैन। यहाँ हेर्नुहोस्,
यो चाहिँ साङ, साङ धुप भन्दो रहेछ यो धुप्पीलाई चाहिँ।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर सयपत्रीको बिजन माला थिएछ है, त्यसबाट अब बिजन पुरा निस्किँदैछ।
बिजन हुन्छ नि है यो?
हुन्छ नि, अलिक छेउ भन्दो रहेछ नि।
दामी दामी। आहा।
ठिकै छ।
3 hours later.
अनि अघि अब 3:30तिर छुट्यौँ है केटाहरूसँग। अन्त म पनि अहिले घर आइपुगेँ। अन्त मैले चाहिँ बाटामा अलिकति माछा पक्रेँ कि, त्यही भएर भिडियो चाहिँ कन्टिन्यू गरिनँ है। अब यो भिडियो चाहिँ अब यतिसम्म मात्रै छ, अब नेक्स्ट टाइम भेटौँ होला फेरि।
एउटा विशेष गरी अब सबै तपाईँहरू सबैलाई सूचना दिनु गइरहेको छु है। यो बर्खामा चाहिँ अलिकति यो चिम्टे माटोतिर चाहिँ जोगिँदै हिँड्नुहोस् होला, नभए आज मैले जस्तो माछा पक्रिन्छ है, जोगेर हिँड्नुहोस् होला।